ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले सन् 1960मा संयुक्त राष्ट्रसंघको महासभाले पारित गरेको प्रस्ताव नम्बर 1514 अनुसार भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता गर्ने गरी कार्यान्वयन गराउन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस समक्ष ज्ञापन पत्र पेश गरेको छ। महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका क्रममा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले महासभाको प्रस्ताव अनुसार नै कुनै मुलुक उपनिवेश नहुने प्रावधानको भारतले पालना नगरी नेपाली भूमि कब्जा गरिरहेको जनाउँदै ज्ञापन पत्र पेश गरेको हो। मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सहितको टोलीले काठमाडौँ स्थित नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मामिला मन्त्रालयलाई पदार्थ गरिएको ज्ञापन पत्रमा भारतका कारण नेपालले भोग्नु परेको पीड़ा र कष्टको सानो चित्र समेत प्रस्तुत गरिएको छ। ज्ञापन पत्रको पूर्ण पाठ यस्तो छ। संयुक्त राष्ट्रसंघको महासभाले 1960मा पारित गरेको प्रस्ताव नम्बर 1514 इन्डियालाई पालना गराउन महासचिव समक्ष प्रस्तुत ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ज्ञापन पत्र 2023 अक्टोबर 30। महामहिम महासचिव, संयुक्त राष्ट्रसंघ, न्यूयोर्क, अमेरिका। महामहिम, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा महामहिमको नेपाल आगमनको हार्दिक स्वागतका साथै महामहिमप्रति न्यानो स्वागत र अभिवादन प्रकट गर्दछ। यस अवसरमा मोर्चा नेपालले भोग्नु परेको पीड़ा र कष्टको सानो चित्र प्रस्तुत गर्ने अनुमति चाहन्छ। 1. नेपाल प्राकृतिक सौन्दर्य र प्राकृतिक स्रोतका हिसाबले धनी र भाग्यमानी मुलुक भए पनि बदनियतपूर्ण व्यवहार गर्ने गलत छिमेकीका कारण अभागी, दुखी र त्रस्त रहँदै आएको छ। नेपाल राज्यका दुई छिमेकी मध्ये नेपालको दुःखको कारण बन्दै आएको त्यो देश कुन हो भन्ने प्रश्नको उत्तरमा त्यो देशको नाम इन्डिया हो भनी हामीले भन्नै पर्छ, तर यसो भन्नुपर्दा हामीलाई अलिकति पनि खुसी लाग्दैन। 2. इन्डियाले नेपाल विरुद्ध गरेका 4 पटकका नाकाबन्दीले नेपाललाई आर्थिक रूपमा गरिब र जर्जर बनाएकाले हामी भौतिक रूपमा विकासमा पछि परिरहेका छौं भन्ने प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपमा नेपालको राजनीतिमा सूक्ष्म व्यवस्थापन गर्ने उसको प्रवृत्तिका कारण हामीले देशभित्र थप अस्थिरताको सामना गर्नु परिरहेको छ। 3. नेपालमाथि इन्डियाले गरेका ज्याजतीमा नेपालको भौगोलिक अखण्डता विरुद्धका उसका अनेक गतिविधिलाई लिन बाध्य हुनुपर्छ। पछिल्लो पटक इन्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले यही अक्टोबर 12 तारिकमा नेपालको अभिन्न भूभाग जोलिङकाङमा औपचारिक भ्रमण गरेका छन्। नेपालको अनुमति र सहमति बिना नेपालको जमिनमा इन्डियाका प्रधानमन्त्रीले पदार्पण गर्नु नेपालको सार्वभौमतामाथिको खुल्ला प्रहार हो। एउटा ठूलो देशको प्रधानमन्त्री स्वयंले छिमेकी देशको जमिनको अखण्डतामाथि प्रहार गर्छ भने यसबाट साना मुलुकलाई शान्तिसँग बाँच्न पाइँदैन भन्ने गलत सन्देश अन्तर्राष्ट्रिय रूपमा गइरहेको छ। इन्डियाले नेपालको जमिन अतिक्रमण र कब्जा गरेका घटनाको लामो सूची नै बनाउन सकिन्छ। त्यो सूचीको अघिल्लो पंक्तिमा कालापानी र सुस्ताको नाम आउँछ। सुस्तामा 7 दशक र कालापानीमा सैन्य आतंकका बलमा 6 दशकदेखि निरन्तर इन्डियाको कब्जामा रहँदै आएको छ। महामहिम, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संयुक्त राष्ट्रसंघको घोषणासँग सम्बन्धित वैश्विक महत्वको विषयमा यहाँको ध्यान आकर्षण गराउन चाहन्छ। विश्वको मानचित्रमा ब्रिटेनको उपनिवेशको अन्त्य भई 1947 अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डियाको उदय भएको हो। 1816 मार्च 4मा नेपाल र ब्रिटेन बीच भएको सुगौली सन्धिबाट ब्रिटेनकै उपनिवेशमा रहेको नेपालको 1 लाख वर्ग किलोमिटर भन्दा बढी जमिन स्वतन्त्र भएकोमा त्यसको करिब 99% जमिनमाथि इन्डियाले 1947 अगस्त 15देखि नै उपनिवेश कायम गर्दै आएको छ। नेपालको जमिनमाथिको इन्डियाको यो अवैध कब्जा 1947 जुलाई 18 को इन्डियन इन्डिपेन्डेन्स एक्टको प्रावधान विपरीत रहेको देखिन्छ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 1960मा सर्वसहमतिले पारित गरेको प्रस्ताव नम्बर 1514 15बाट दुवै उपनिवेशहरू समाप्त हुनुपर्ने भनी घोषणा गरेपछि इन्डियाले नेपाललाई उक्त जमिन फिर्ता गर्नुपर्नेमा उपनिवेशलाई नै निरन्तरता दिइरहेको छ। इन्डियाको यो अटेरी संयुक्त राष्ट्रसंघको बडापत्रको ठाडो अपमान र घोषणापत्रको मर्म र भावनाको सरासर उल्लङ्घन हो। नेपालको जमिन सधैँ उपनिवेशमा राखिराख्ने बदनियतले नै इन्डियाले संयुक्त राष्ट्रसंघको उक्त घोषणालाई लत्याउने दुस्साहस गरेको हो। अतः ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सम्पूर्ण नेपालीका तर्फबाट इन्डियाको उपनिवेशमा रहेको नेपालको जमिनमाथिको औपनिवेशिक हैसियत समाप्त पार्न इन्डियालाई संयुक्त राष्ट्रसंघको 1960 को औपनिवेशिकताको घोषणाको अनिवार्य पालना गराउनेतर्फ अविलम्ब उपयुक्त कदम चाल्न महामहिम महासचिव समक्ष जोरदार माग गर्दछ।
फणिन्द्र नेपाल, अध्यक्ष, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, काठमाडौँ, नेपाल। बुदार्थ परराष्ट्र मन्त्रालय नेपाल, विदेश मामिला मन्त्रालय इन्डिया। यसैबीच नेपालको 4 दिने भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले युद्धरत मुलुकहरूलाई शान्तिको बाटो अवलम्बन गर्न आग्रह गरेका छन्। गौतम बुद्धको जन्मभूमि लुम्बिनीको मायादेवी मन्दिरबाट विश्वलाई नै शान्तिको सन्देश दिन पाएकोमा आफूलाई खुसी लागेको भन्दै गुटेरेसले युद्धरत मुलुकलाई शान्तिको बाटोमा आउन आग्रह गरेका हुन्। उनले संसारभरि नै शान्ति स्थापनाका लागि नेपाल अत्यन्त महत्वपूर्ण देश भएको समेत बताएका छन्।